नेपाल र नेपालीको शान माडीको यो धार्मिक तथा पर्यटकीय क्षेत्रमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ र विशेष गरी माडीको वडा नम्बर 1 गोद्धक क्षेत्रदेखि लिएर वाल्मीकि आश्रमसम्मको यो तपोभूमि क्षेत्र जो परशुराम ऋषिको तपोभूमिको रूपमा चिनिन्छ। यस स्थानमा हामीसँग थुप्रै परापूर्वकालका पौराणिक, धार्मिक र ऐतिहासिक महत्त्वका मठ, मन्दिर, धार्मिक कुण्डहरू रहेका छन् र यो ठाउँमा विशेष गरी माडी नगरपालिकाले त्यति ध्यान नपुर्याएको विकासको लागि भन्ने जनगुनासो रहेको पनि छ। यो माडीको मात्र नभइकन नेपालको सम्पत्ति हो र यसलाई माडी नगरपालिका त भयो नै भयो, राज्यको नै ध्यान यहाँ आकृष्ट हुन जरुरी छ र यो विश्वमा नेपाललाई पहिचान गराउने वस्तुहरूमध्ये एक ठाउँको रूपमा यो रहेको छ। यसको प्रचार प्रसार, यसको संरक्षण, सम्वर्धन र विकासमा हामी सबैको र विशेष गरेर राज्यको दायित्व पनि हो र ध्यान जान जरुरी छ। माडी नगरपालिकाले ध्यान नपुर्याइरहेको भन्ने जनगुनासो आइरहेको बेलामा माडी नगरपालिका वडा नम्बर 1 विशेष गरेर यो ठाउँको विकास गर्नलाई केही वर्षदेखि लागि परेको छ र केही विकास निर्माणका कामहरू पनि यहाँ भएका छन्। यसै सन्दर्भमा आज हामी यहाँ आइरहँदाखेरि माडी नगरपालिका वडा नम्बर 1 का वडा सदस्य श्री जयनारायण लामिछानेज्यूसँग हाम्रो भेट भएको छ र उहाँसँग हामी छोटो कुराकानी गर्न चाहन्छौँ।
सर निश्चय पनि सरले भने जस्तो यहाँ यो माडी नगरपालिकाको पनि ध्यान नपुगेको भन्ने जनगुनासो त छँदैछ। फेरि पनि अहिले पछिल्लो पिरियडमा चाहिँ वडा नम्बर 1 ले हामी बसेको वरिपरिलाई यहाँ एउटा यो उसको जाली लगाएर यसको चाहिँ घेरेर यसको संरक्षणको निम्ति पनि एउटा काम गरेका छौँ। र यहाँ अहिले यहाँ तोरण टाङ्ने, यो चाहिँ शिवरात्रिमा यो मेला गर्नेदेखि अब अक्षय तृतीयामा पनि यहाँ भव्य मेला गर्ने, यी विविध कुराहरू चाहिँ हामी त्यो राखिराखेका पनि छौँ र यो क्रमशः अघि बढ्दै गएको छ। पर्शुराम कुण्डमा पनि एउटा चाहिँ त्यो रेलिङ हाल्नेदेखि भीमसेन मन्दिरमा चाहिँ पनि मर्मत र त्यो अनि इनारको माथि संरक्षण गर्नेदेखिका कुराहरू भएकै छन्। फेरि पनि यो सामान्य हो, यसको विकासको निम्ति धेरै नै प्रचार प्रसारको पनि कमी भएको हो कि भन्ने पनि लाग्छ। फेरि पनि त्यो भन्दै गर्दाखेरि यो गोद्धक धाम, त्रिवेणी धामदेखि या सबै तीर्थस्थलहरू हामी पछिल्लो पिरियडमा तपाईँको मिडियामा, युट्युबहरूमा हरेक ठाउँमा पनि बजेको देख्छौँ। तथापि अब अहिलेको अवस्थामा सामाजिक काम गर्नलाई सहज चाहिँ छैन रहेछ। त्यस कारणले गर्दाखेरि पनि के छ भने सीमित स्रोत र साधनको बावजुद पनि यहाँको विकासको निम्ति वडाले आफ्नो ठाउँबाट पहल पक्कै पनि गर्छ र अरू ठाउँमा पनि अब यसको सहयोगार्थको निम्ति भनेर हात पसार्ने काममा चाहिँ अघि बढ्छ भन्ने कुरो म यहाँलाई जानकारी गराउन चाहन्छु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। यो परशुराम, विशेष गरी यो गोद्धक क्षेत्र पर्शुराम कुण्ड भनेर हामीले भन्दा पनि यो गोद्धक क्षेत्रमा रहेको यो कुण्ड जुन छ त्यो ब्रह्मकुण्ड हो र त्यसलाई परशुरामले स्नान गर्नुभएको भएर पछि नामाकरण गर्दा अपभ्रंश भएर पर्शुराम कुण्ड भए तापनि त्यो कुण्डको असली नाम ब्रह्मकुण्ड हो र त्यही ब्रह्मकुण्डमा भगवान् परशुरामले स्नान गरेर मातृहत्याको दोषबाट मुक्त हुनुभएको थियो र उहाँले कठोर तपस्या यसै क्षेत्रमा आएर गर्नुभयो र भगवान् शिवको आराधना गर्नुभयो र भगवान् शिवजी परशुरामको तपस्याबाट खुसी भएर उहाँलाई वर दिनुभएको थियो। हे परशुराम, तिम्रो पूजाबाट म सन्तुष्ट भएँ, तिमीले अब गएर ब्रह्मकुण्डमा स्नान गरेर पिण्ड तर्पण आदि गर्यो भनेदेखि तिमी मातृहत्याको दोषबाट मुक्त हुन्छौ भनेर शिवजीले भनिसकेपछि अनि परशुरामजी ब्रह्मकुण्डमा गएर स्नान गर्नुभयो र त्यहाँ गएर आफ्ना पितृहरूको लागि उत्तम गतिको लागि तर्पण गर्नुभयो र उहाँले आफ्नै माताको मातृहत्या दोष निम्त्यान गर्नको लागि, दोषबाट मुक्त हुनको लागि सम्पूर्ण पितृहरूको आराधना गर्नुभयो, ऋषि तर्पण गर्नुभयो। यावत कुराहरू गरिसकेपछि उहाँले 12,000 भन्दा बढी नै छ कठोर तपस्या गरिसकेपछि उहाँको चाहिँ त्यो मातृहत्या दोषबाट उहाँ मुक्त हुनुभएको थियो भनेर शास्त्रमा भनिएको छ। मैले हाम्रा केही अध्येताहरूले यो परशुराम तीर्थको बारेमा, गोद्धको बारेमा केही अध्ययन गरेर हामीलाई दिनुभएको एउटा सानो यसको परिचय छ, त्यो मैले यहाँलाई बताउँछु। भगवान् श्री परशुराम भगवान् विष्णुको छैटौँ अवतार अर्थात् आवेश अवतारको रूपमा चिनिनुहुन्छ र यस धरतीमा भगवान् परशुरामको जन्म भएको थियो। सनातन धर्मग्रन्थहरू पुराण, रामायण एवं महाभारतमा उल्लेख भएअनुसार भगवान् परशुरामसँग सम्बन्धित प्रमुख स्मृतिहरू निम्नअनुसार छन्। एक, अहिलेको हाम्रो यो पञ्चाङ्ग अनुसार भगवान् परशुरामको जन्म सत्ययुग र त्रेतायुगको बिचको सन्धिकालमा आजभन्दा लगभग 7583 वर्ष वैशाख शुक्ल तृतीयाको दिनमा रात्रिको प्रथम प्रहर प्रदोषकालमा भएको थियो। हरेक वर्ष वैशाख महिनामा परशुराम जयन्ती अर्थात् अक्षय तृतीयाको रूपमा मनाइन्छ। र भगवान् रामका महर्षि पिता जमदग्नि हुन्, माता रेणुका हुन् र रेणुकाबाट 5 पुत्रको जन्म भएको थियो। उनीहरूको नाम क्रमशः यस प्रकार छ: वसुमान, वसुसेन, वसु, विश्वावसु तथा राम रहेको छ। र परशुरामको जन्म कनिष्ठ पुत्रको रूपमा भएको थियो र महर्षि जमदग्निका कनिष्ठ पुत्र श्री रामले अत्यन्त मानस खण्डमा गएर कठोर तपस्या गरे पश्चात भगवान् शिव खुसी भई बन्चरो दिनुभएको थियो र त्यसपछि बन्चरोधारी राम भन्दा भन्दै परशुराम भनेर भगवान् परशुरामलाई हामीले चिन्ने गर्छौँ। र भगवान् परशुराम अष्टचिरञ्जीवीमध्ये अहिले पनि जीवित हुनुहुन्छ। त्यसमा हनुमान, विभीषण, व्यास, महर्षि कृपाचार्य, अश्वत्थामा र परशुराम राजा बलि मध्ये एक अमरतत्व प्राप्त भनेर चिनिन्छ र उहाँहरू अहिले पनि यस धरतीमा हुनुहुन्छ। उहाँ अष्टचिरञ्जीवी मध्ये हुनुहुन्छ। हामीले सच्चा मनले भगवान् परशुरामको पूजा गऱ्यौँ भनेदेखि भगवान्ले हामीलाई अवश्य पनि कल्याण गर्नुहुनेछ भनेर भनिएको छ। भगवान् परशुरामको पूजा गर्दाखेरि विशेष गरेर बोट बिरुवा लगाउनु, तिनको संरक्षण गर्नु परशुराम महात्म्य पाइन्छ। विशेष गरेर आँपका बोट बिरुवा लगाउनु, आँपका फुल भगवान् परशुरामलाई चढाउनु र यी वन्य पैदावारहरूको संरक्षण गर्नु, बोट बिरुवा वन जङ्गल सबै संरक्षण गर्नुपर्छ भनेर परशुरामले हामीलाई सिकाउनु भएको छ। त्यसैले होला बोट बिरुवा रोपेर मलजल गरेर त्यसका पात फुलहरू भगवान्लाई चढाउनु पर्छ भनेर हामीलाई भन्नुभएको छ। यसबाट के हुन्छ भन्दा प्रकृति पूजक भगवान् परशुरामले हामीलाई वन जङ्गलको संरक्षण, वन्यजन्तुको संरक्षण गर्न सिकाउनु भएको छ। हामी त्यसैको अनुसरण अनुसार भगवान् राम परशुरामले दिएको शिक्षा अनुसार हामी चल्ने कोसिस गरेका छौँ र आगामी 28 गते यस क्षेत्रमा परशुराम जयन्ती भव्य रूपमा मनाउँदैछौँ। यहाँहरू सबै उपस्थित भइदिनु होला र परशुराम जयन्तीको दिन यहाँ भजन कीर्तनका साथ विशेष पूजा हुँदैछ र यस मन्दिरमा प्रदोष पूजा पनि हुनेछ प्रदोषका दिन। र जसको अष्टचिरञ्जीवी पूजा गर्ने इच्छा छ उहाँहरूले आफ्नो जन्मदिनको दिन हाम्रो यस अभियन्ताहरूलाई सम्पर्क गर्नुहोला र हामीले त्यो पूजाको पनि व्यवस्था गर्नेछौँ। विशेष गरेर प्रदोष व्रतको बारेमा पनि मैले पछि प्रदोषका दिनै यहाँहरूलाई बताउनेछु। अब प्रदोष पूजा गर्ने यदि इच्छा भएका भक्तजनहरूले हामीलाई सम्पर्क गर्नुहुन सक्नुहुनेछ र विशेष गरेर 28 गते बिहान 8 बजे सम्पूर्ण जो जहाँबाट यो च्यानल हेर्नुभएको छ उहाँहरूलाई यस क्षेत्रमा उपस्थित भएर भगवान् परशुरामको 7587औँ जन्म जयन्ती मनाउन यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। हजुर, यो अखण्ड धुनी यो 1300 वर्षभन्दा पुरानो प्रमाणित भइसकेको छ। गुरु गोरखनाथका शिष्य दाङका राजा हुनुहुन्थ्यो पहिला उहाँ रतननाथ, पछि उहाँ सन्यास लिइसकेपछि गोरखनाथको चेलो हुनुभयो र उहाँ गोरखनाथको चेला रतननाथजीले आफ्नै योग बलबाट अग्नि उत्पन्न गरेर जलाउनु भएको र त्यो अग्नि यस क्षेत्रमा ल्याएर हामीले गएको शिवरात्रिबाट सुरु गरेका छौँ। यो पनि नाथ परशुराम गोद्धकनाथसित सम्बन्धित, गोरखनाथसँग केही सम्बन्धित भएको हुनाले यो हामीले यस क्षेत्रमा पनि त्यो अखण्ड धुनीको सुरुवात गरेका छौँ। यहाँहरू सबैले यस अखण्ड धुनीलाई चिरकालसम्म संरक्षण गर्नको लागि सहयोग गर्नुहुनेछ। यो अखण्ड धुनीको विभूति घरमा लगेर जानुभयो भनेदेखि त्यो घरमा भूत प्रेत पिशाचहरूको बास हुने छैन भन्ने मान्यता छ, विश्वास छ। र अहिलेको शिवरात्रिमा धेरै धेरै हजारौँ भारतीय भक्तजनहरूले यस भूमिबाट हाम्रो विभूति माग्नुभयो। हामीले निःशुल्क विभूति दियौँ र उहाँले जो भेटी दिनुभयो त्यो हामीले सहज स्वीकारेका छौँ। र यस विभूति यस क्षेत्रमा यो अखण्ड धुनी जलाउनु आफैमा चाहिँ एकदम महत्त्वपूर्ण छ। एक त यो परशुराम क्षेत्र अष्टभुज शिवलिङ्ग जो नेपालमा कोही पनि छैनन्, यहाँ मात्रै छन्। यस्तो शिवलिङ्गको दर्शन गर्न पाउनु स्वयं आफै उत्पन्न शिवलिङ्ग भगवान् परशुरामले बनाउनु भएको अथवा पाण्डवका पालामा पाण्डवहरूले युधिष्ठिरले बनाउनु भएको हो के हो, त्यो अनुसन्धानको विषय नै छ। तर यो शिवलिङ्ग यहाँले देख्नुभएको छ, हामीले बनाएका होइनौँ। यो युगल शिवलिङ्ग यत्रो ठुलो चट्टानमा एक मान्छे तल खन्दा नि हामीले त्यसो शिवलिङ्ग तल फेद पत्ता लगाउन सकेनौँ र जहाँ भेटियो जहाँ देखियो त्यहीँ नै मन्दिर स्थापना गरेर पूजा सञ्चालन गर्दै आइएको छ र यो आफैमा महत्त्वपूर्ण छ। यस क्षेत्रमा आएर दर्शन गरेर पूजा गरेर अझ एक रात बस्नुभयो भनेदेखि त यहाँको बारेमा अरूले आफै सबै कुरा पत्ता लगाउन सक्नुहुनेछ। यति रमणीय ठाउँ छ, साक्षात् भगवान् शिवको दर्शन पाउनु ठाउँ यस अष्टभुज शिव मन्दिरमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दछु। जहिले पनि आउनुहोस्, यहाँहरूको लागि मन्दिर खुला रहनेछ।